संसारमा धेरै बालबालिका यस्ता छन् जो अभिभावकविहीन छन्। आमाबुबाको माया कस्तो हुन्छ पाउनु त टाढाको कुरा, महसुस गर्न समेत पाएका हुँदैनन्। कतिले सानै उमेरमा अभिभावक गुमाएर टोहोरा भएका हुन्छन् त कतिले अभिभावक साथमै भएर पनि अभिभावकको माया खड्किएको महसुस गरेका हुन्छन्। तर यही समाज, जुन समाजमा यस्ता पनि मान्छे छन् जो को आफ्नो को पराई केही नभनी आफैले जन्माए सर माया ममता दिइरहेका हुन्छन्। बिर्तामोड नगरपालिका 8मा बसोबास गर्दै आउनुभएकी साइली भाउजू अर्थात् किरण तिम्सिना, जसलाई गरिब दुखी र असहायलाई सहयोग गर्न पाउँदामै मन रमायो, मन खुसी भयो।
टुरा टुरीको हेर्दै गर्ने, आफू बिहे नहुँदैदेखि पनि
हजुर। हजुर।
आफ्नो दुःख अरूको पनि दुःख,
हजुर।
पछि दुःख भयो। अनि भन्नु श्रीमान खसेपछि त अलिकति बोझमा परियो, परिवारको कुरा पनि सुन्नु पऱ्यो, वातावरण पनि हेर्नु पऱ्यो।
हजुर।
8-10 वर्ष चाहिँ म खुम्चेरै बसेँ।
हजुर।
त्यहाँबाट त आखिरी मर्ने मरिगयो, बाँच्नेले गरी खानुपर्छ भन्ने धारणा लिएर अनि सङ्घर्ष उठेर छोराछोरी आफैसँग लिएर आफै गर्ने आफै कमाउने भन्ने बाहिर निस्केँ।
हजुर। हजुर।
त्यो देखेपछि चाहिँ अनि जसलाई दुःख पर्छ त्यसलाई चाहिँ पैसा त मसँग हुँदैन थियो, सक्नेसम्म बल दिने, बोलीले हुन्छ कि भनेर हुन्छ कि मागेर हुन्छ कि हिँडेर हुन्छ कि, दिनै पछि उनीहरूसँग अहिलेसम्म पनि त्यही गर्छु म।
त्यो बेलाको दुःख, त्यसमाथि पहाडको दुःख, सानै उमेरमा विवाह अनि वर्षेनीका छोराछोरी, 23 वर्षको रहरलाग्दो उमेरमा श्रीमान गुमाउनु पर्दाको पीडा त छँदैछ। हो, त्यही चोट र शोकलाई शक्तिमा बदल्न सक्ने सामाजिक व्यक्तित्व किरण तिम्सिनाको जीवन सङ्घर्ष ज्यादै नै प्रेरणादायी छ।
दुःख त अब दुःखै हुन्छ नि, सहने कुराहरू सहनुपर्छ।
कस्तो? हजुर। उहुँ।
सबैभन्दा दुःख भनेको दुइटै किडनी फेल भएर दबाई गर्दा धेरै खर्च पनि भयो, भेलोर लगाएर राखियो 6 महिना, ठिक भएन।
हजुर। हजुर।
अनि ठिकै त्यस्तो अब खस्नुभयो मसिना छोराछोरी, संसारै यही हो छोराछोरी भन्ने भयो। पढाउँदै पढाउँदै अहिलेसम्म चारवटा छँदैछन्।
अहिले आफ्नो ठाउँमा
आफ्नो चारटैले डिग्री गरे।
किरण आफै पनि धेरै रोगबाट ग्रसित हुनुहुन्छ, त्यही कारण पनि अरूको सेवामा खट्ने चाहना भएको बताउनुहुन्छ।
हुन चाहिँ म रोगी छु, अहिले मलाई तपाईँहरूले हेर्दा रोग लागे जस्तो लाग्दैन होला, तर घातक घातक रोग छन् मसँग। दुईवटा भल्भ साँघुरो छ, प्रेसर छ, थाइरोइड छ, सुगर पनि छ। तर म रोगी छु भन्ने मलाई अलिकति पनि छैन कि मलाई मर्न डर चाहिँ छैन। अरूलाई पनि म भन्छु छु भनेर डराउने होइन, गर्दै जाने हो।
विभिन्न किसिमका रोगबाट ग्रसित कैयौं बिरामीलाई लिएर उहाँ मेची हस्पिटल हुँदै विराटनगर, घोपा हुँदै काठमाडौँको गङ्गालाल हस्पिटलसम्म पुग्नुहुन्छ। सुरुमा नचिनेको कारण डाक्टरहरूबाट सहयोग पाइन, अहिले चिनेको छु, सहयोग मिल्छ, उहाँ बताउनुहुन्छ।
हरेक कुरामा म जुनसुकै बिरामी पनि आदिवासी धेरैजसो गरिब दुखीको सेवा गर्छु होइन।
हजुर। गरिब दुखी। हजुर।
कसैलाई एम्बुलेन्स भाडामा फिर्ता पुऱ्याउनु पर्ने हो कि, कसैलाई चन्दा मागेर गर्नुपर्ने हो कि, मरेको ठाउँमा क्रिया गर्न जानुपर्ने हो कि, अथवा म बाँच्नु आइसकेपछि म नाइची म भनेर कहिल्यै फर्काउँदिनँ।
हजुर।
मेची हस्पिटलमा पनि किरण तिम्सिना आई भनेपछि उनीहरूले चिन्नुहुन्छ। मेची घोपामा गयो भने पनि झापाबाट आउनुभएको किरण तिम्सिना भन्नुभयो भने उहाँहरूले पनि चिन्नुहुन्छ। के भन्छन्, यो चाहिँ सतार हो, यो चाहिँ राजवंशी हो, अथवा यो चाहिँ पहाडे हो, यो चाहिँ कामी हो, यो चाहिँ बाहुन हो भनेर यसका लागि चाहिँ धेरै उठाइदिउँ, यसका लागि पछि भनेर मबाट भेदभाव चाहिँ हुँदैन। र यस फल्नाको छोराछोरी म बोक्दिनँ, है घिन लाग्छ भन्ने मलाई छैन। म सकुन्जेल चाहिँ यही गरेरै झापामा बस्ने मन छ मेरो।
18 वर्षभन्दा कम उमेरका बालबालिकाको उपचारमा सहयोग गर्ने अपाङ्ग सरोकार सङ्घसँग समन्वय गरेर कैयौंलाई नयाँ जीवन दिएकी किरण विभिन्न सामाजिक सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निभाउँदै आउनुभएको छ। मुटुरोगी र अपाङ्ग जसको आर्थिक स्थिति कमजोर छ, बिरामीलाई आफ्नै खर्चमा पनि उपचार गराउन पछि पर्नुहुन्न। एकल महिला भएर बाँच्न गाह्रो थियो समाजमा, तर उहाँले कहिल्यै हिम्मत हार्नु भएन। मेहनतमै विश्वास गर्नुभयो र चार सन्तानलाई पनि त्यही मेहनतमा विश्वास गर्न सिकाउनुभयो। त्यही विश्वासका बावजुद आज चारैजना सन्तान आआफ्नो क्षेत्रमा अब्बल छन्। आमाको लागि योभन्दा ठूलो अर्थात् योभन्दा खुसीको कुरा अरू के हुन सक्छ र? म यही बोट बिरुवामा तिमीलाई हेरिरहन्छु, मृत्यु अघि श्रीमानको बोली सम्झँदै किरण भन्नुहुन्छ। फुर्सद मिल्यो कि बोट बिरुवा सुमसुम्याउन मन लागिहाल्छ। किरण घरमा अहिले एक्लै बस्नुहुन्छ। उसो त छोराछोरीले साथमै लग्न नखोजेका पनि होइनन्, तर उहाँलाई यही ठाउँ प्यारो लाग्छ, प्राणभन्दा पनि प्यारो, प्रिय लाग्छ अनि शान्त पनि लाग्छ। त्यसैले जीवनको अन्तिम घडीसम्म यही ठाउँमा बस्ने उहाँको अठोट रहेको छ।